Hello everybody and welcome back to my channel. World Cup आउनु अब 6 दिन मात्रै बाँकी छ र lately I been making videos of the best XI for the nations. World कपमा नेसन्सहरूले कुन स्टार्टिङ इलेभेन लाँदै गर्दा ठिक होला, राम्रो होला भनेर एउटा स्टार्टिङ लाइनअप मैले बनाइराखेको छु मेन मेन टिम्सहरूको। सो आज पालो रहेको छ स्पेन, जो अहिले फिफा ऱ्याङ्किङमा तत्कालको लागि नम्बर 2मा छन्। अस्ति इराकसँग ड्र खेले, ड्र खेले तापनि उनीहरू नम्बर 2मा नै छन्, घटबड भएन त्यो ऱ्याङ्किङ चाहिँ। र स्पेनको हामीले आज लाइनअप बनाउनेछौँ। Spain are one of the favourites to win the World Cup. Lamine Yamal, Nico Williams, Pedri जस्ता प्लेयरहरू भएको स्पेन योपालि वर्ल्ड कपको दावेदार पनि रहेको छ। स्पेन रहेको छ योपालि ग्रुप एचमा। ग्रुप एचमा केप भर्डे, साउदी अरेबिया, स्पेन र उरुग्वे रहेका छन्। केप भर्डेको त सायद फर्स्ट टाइमै होला है, 48 नेसन्सहरू बनाइसकेपछि उनीहरू पनि आउन पाए। Saudi Arabia have been at the World Cup. अघिल्लो पालि हेडलाइन साउदी अरेबियाले के भनेर बनाएको थियो भन्दा अर्जेन्टिनाको फर्स्ट गेममा अर्जेन्टिना जो अल्टिमेटली 2022 वर्ल्ड कपको च्याम्पियन भए, तर साउदी अरेबियाले सुरुको गेममा अर्जेन्टिनालाई 2-1ले हराएको थियो। Last time out World Cup जित्यो भनेर 2010मा जितेका थिए स्पेनले साउथ अफ्रिकामा हुँदै गर्दा। त्यस पछाडि युरुग्वे पनि राम्रो टिम हो, साउथ अमेरिकाको पावर हाउस हो। अब लुइस सुआरेज, एडिसन कभानी नभए पनि उरुग्वेमा केही प्लेयरहरू छन् जसले यो ग्रुपमा प्रब्लम दिन सक्छन्। सो मलाई चाहिँ स्पेन र उरुग्वे गेम चाहिँ के हुन्छ ठ्याक्कै थाहा छैन, स्पेनले नै जित्ला अथवा ड्र होला भन्छु म, नत्र चाहिँ स्पेन फर्स्टमा, उरुग्वे सेकेन्ड र Saudi Arabia third, Cape Verde fourth हुन्छ जस्तो लागेको छ यो ग्रुपमा चाहिँ। स्पेन फर्स्टमा, एज ग्रुप टपर स्पेन अगाडि पुग्छन्, उरुग्वे सेकेन्ड भएर साउदी अरेबिया सायद बेस्ट थर्ड टिम भएर जान पनि सक्छन्। केप भर्डे चाहिँ ग्रुप स्टेजबाट नै आउट हुन्छ जस्तो लागेको छ मलाई चाहिँ। Let's see how far Spain can go. तपाईँहरूलाई स्पेन कहाँसम्म जान्छन् जस्तो लागेको छ, please tell me in the comments. र स्पेनको स्क्वाड हामीले हेर्न सक्छौँ। डिला फुएन्टे कोच हुन्, डेभिड राय, जोन गार्सिया, उनाइ सिमन जस्ता बबाल बबाल तिनटै बबाल बबाल किपरहरू छन्। लोरेन्टे, पेड्रो पोरो, कुबार्सी, कुकुरेया, अब धेरै प्लेयर त यहाँ बार्सिलोनाकै छन्। Gavi, Rodri, Pedri, Fabian Ruiz Champions League winner, Dani Olmo, Lamine Yamal injured छन्। सुरुको एक दुईवटा गेम नखेल्न सक्छन् लमिन यामाल वर्ल्ड कपको, त्यस पछाडि चाहिँ आउने भन्ने कुरा छ। Williams, Nico Williams, Ferran Torres, Oyarzabal। So स्पेनमा star studded Spain बबालै छ, सधैँ नै बबालै टिम हो स्पेनमा चाहिँ। अलिकति स्ट्राइकर वाइज चाहिँ लास्ट टाइम आउट अलिकति गतिलो स्ट्राइकर भएको सायद फर्नान्डो टोरेस हो कि जस्तो लागेको छ मलाई स्पेनबाट। त्यस पछाडि त्यति बबाल स्ट्राइकर आउनु पाएका थिएन। अल्भारो मोराटा सधैँ हुन्थ्यो, योपालि उनी स्क्वाडमा छैनन्। मिकेल ओयारजाबाल अथवा फरान टोरेस स्ट्राइकरमा खेल्छन् जस्तो लागेको छ मलाई। So let's go and build the line up builder है। सबैभन्दा अभियस चोइसबाट जाउँ। सुरुमा त लेफ्टमा लमिन यामालले राखौँ, अहिले इन्जोर्ड भए तापनि उनी बिस्तारै आउनेवाला छन्। लमिन यामाल सेन्सेसन, सबैभन्दा मोस्ट भ्यालुएबल प्लेयरको टप लिस्टमा नम्बर 1मा छन् लमिन यामाल। बार्सिलोनाको लागि ब्रिलियन्ट, धेरैको लागि he is currently the best player in the world पनि लमिन यामाल लेफ्ट विङमा। यता राइट विङमा अब लमिन यामाल जस्तो त्यस्तो बबाल नभए तापनि निको विलियम्स पनि आफ्नो ठाउँमा बबालै छ। पेस छ, ड्रिब्लिङ छ, स्किल छ, टेक्निक छ र he can score goals. So Nico Williams र Lamine Yamal right wing left wing बबालै छ। फरान टोरेस पनि छ छन चाहिँ, तर पनि I think Oyarzabal धेरैजसो स्ट्राइकरकै रोलमा खेल्ने pure striker Mikel Oyarzabal I think will be the striker here. स्पेनको अघिल्लो पालि गेम भएको थियो है, मैले हेर्छु है। स्पेनको लास्ट टाइम आउट गेम हुँदा इराकसँग स्पेन चाहिँ 1-1 खेलेको थियो, फ्रेन्डली थियो, 1-1 खेलेको थियो। That is not a big thing, friendly हो। र यहाँ यति बेला लाइनअप के रहेछ हेरौँ है। धेरै अब चेन्ज हुन्छ, हाफ टाइम पछाडि एउटा टिम, हाफ टाइमभन्दा अगाडि एउटा टिम भइराखेको हुन्छ। सो इग्लेसियास खेलाएको रहेछ स्ट्राइकर, 4-6मा चेन्ज भएको रहेछन्। ओल्मो एमएफमा, फरान यता, बाएना यता, बनाल, गाबी, पोरो, मार्टिन, लपोर्ट, ग्रिमाल्डो र गार्सिया। सब्स्टिट्युटमा Eric Garcia, Sergio Gomez, Yeremy Pino, Gonzalo Garcia, Jesus Rodriguez, Marc Pubill, Bernat Turrientes, Javier Guerra, Mikel Merino, Leo Roman र जावी रोड्रिगेज जस्तो प्लेयरहरू ल्याएका रहेछन् होइन। सो यो रहेछ अस्तिको यो रहेछ लाइनअप चाहिँ। मलाई चाहिँ यहाँ अगाडि ओयारजाबालै हुन्छ जस्तो लागेको छ, किनभने आउट एन्ड आउट स्ट्राइकर पनि हो। सब्स्टिट्युटमा फरान टोरेस यता पनि यता पनि जता पनि आउन सक्ने, इग्लेसियास पनि भयो। 4-3-3 फर्मेसनमा खेले तापनि यहाँ चाहिँ यो पोजिसन सिङ्गल पिभट खेलाउने चलन छ लाफुएन्टेको। सो यो पोजिसन चाहिँ अलिकति पछाडि यहाँ ड्र्याग गर्न मिल्दैन जस्तो लागेको छ मलाई, मिल्दो रहेछ। यो पोजिसन अलिकति पछाडि यहाँ आएर चाहिँ यहाँ थियौँ I think will see Rodri from Manchester City. पिभटको काम पनि गर्न सक्छन्, प्रेसर आयो भने पनि प्रेसर ह्यान्डल गर्न सक्ने, बल लिएर अगाडि जान सक्ने छन्। अलिकति यो इन्जुरी पछाडि रोड्री पहिलाको जस्तो रहेनन् रहन चाहिँ, तर पनि रोड्री एउटा ब्रिलियन्ट प्लेयर हुन्। So he can handle pressure, पछाडि पनि हेल्प हुन्छ, अगाडि पनि हेल्प हुन्छ, बल फ्लोको लागि एकदम हेल्प हुन्छ रोड्रीबाट। अब यो साइडमा पेड्रीलाई राख्न मिल्ला जहाँसम्म लाग्छ मलाई। पेड्री यतैबाट खेल्लान् अथवा पेड्री पछि पछि यता भित्र सर्नु पनि सक्लान्। पेड्री अहिले right now one of the best मिडफिल्डर्समा पर्छन् वर्ल्डकै। सो पेड्री यहाँ हुन्छन्, एकदमै राम्रो चान्सेसहरू बनाउँछन्, अलिकति भित्र गएर पनि खेल्लान्। यता चाहिँ फ्याबियन रुइज है, फ्याबियन रुइज जो पिएसजीबाट पनि राम्रै खेलेका छन्। अब योपालि त त्यति धेरै गेमहरू स्टार्ट गरेनन् क्या, बिचमा इन्जोर पनि भयो। फ्याबियन रुइज यता अलिकति यसरी भित्र छिरेर, अलिकति यसरी भित्र छिरेर यसरी खेल्न पनि सक्छन्, आउट एन्ड आउट खेल्न पनि सक्छन्। पेड्री यता, रुइज यता पनि फ्याबियन रुइज त्यसरी हुन पनि सक्छ। त्यस पछाडि डिफेन्समा यता लेफ्टतिर चाहिँ I think ग्रिमाल्डो पनि छन् छँदै चाहिँ, तर I think mark Cucurella चेल्सीको सिजन जस्तो गए तापनि कुकुरिया राम्रो खेलिराखेका छन्। कुकुरिया अगाडि पनि जान सक्छन्, पछाडि पनि आउन सक्छन्। So I think Cucurella will be the good choice here. कुकुरियाको सट्टा ग्रिमाल्डो जो लेभरकुसेनबाट खेल्छन् क्या, उनी पनि बबाले प्लेयरहरू हुन्, अगाडि पछाडि जता जतै जान सक्छन्। कुकुरिया पनि अगाडि पछाडि जान सक्ने, प्लस डिफेन्सिभ ट्याक्लिङ पनि एकदमै राम्रो छ। अब राइट ब्याकमा चाहिँ पेड्रो पोरो पनि छन् क्रसेसहरू निकाल्नको लागि, तर पेड्रो पोरो भन्दा पनि जहाँसम्म लाग्छ मलाई मार्कस लोरेन्टे किनभने यो पोजिसन यता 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 जहाँ चाहिँ खेलिदिन सक्छन्, अगाडि पछाडि यो सबै एरिया कभर गर्न सक्छन्, यहाँबाट यहाँसम्म area. So Marcos Llorente I think fighter पनि, बलहरू लिएर फरवर्ड जान पनि कडा। सो मार्कस लोरेन्टे चाहिँ युज गर्न सक्छन्। अब यदि क्रसेसहरू धेरै निकाल्न पऱ्यो भने चाहिँ यसको यहाँ क्रसेसहरू बढी निकाल्न पऱ्यो भने यहाँ पेड्रो पोरोलाई युज गर्न सक्छन्, नत्र Marcos Llorente I think will be his first choice. त्यस पछाडि सेन्टर ब्याक केयरिङमा चाहिँ पक्कै यता चाहिँ कुबार्सी जसको एकदमै राम्रो सिजन गएको छ, पाउ कुबार्सी यता हुनेछन् भने यतापट्टि चाहिँ एक्सपिरियन्सको हिसाबले पनि Aymeric Laporte I think he will be the main choice here. अब एरिक गार्सिया पनि छन् डिफेन्समा, सब्स्टिट्युटमा आउन सक्ने। एरिक गार्सियाले स्टार्टिङ खेलाएर यो दुइटाको पार्टनरसिप गराए पनि हुन्छ, तर लपोर्ट हाइट पनि छ, डिफेन्ड पनि गर्न सक्ने, पासेसहरू पनि बबाल पास निकाल्न सक्ने। कुबार्सी पनि उस्तै बल प्लेइङ एबिलिटी एकदमै राम्रो छ। ला फुएन्टेले बल प्लेइङ एबिलिटी भएकै प्लेयरहरू मन पराउँछ। अब स्पेनको गेम पनि एकदम पासहरू खेल्ने छ। टिकिटाका त अलिकति ला फुएन्टेले खेलाउँदैन, ला फुएन्टेको चाहिँ अलिकति पहिला कस्तो टिकिटाका खेल्ने, पास खेलेको खेलेको पछाडि ल्याउने भन्दा पनि झ्यापझुप अगाडि लाने, पासेस चाहिँ खेल्ने, तर एकदम भर्टिकल पासेसहरू, ठाडो ठाडो पासेसहरू खेल्ने र एकदमै छिटो अट्याकतिर पुग्ने, एकदमै छिटो अपोनेन्टको डिआरआईभित्र पुग्ने उनको स्टाइल छ, डिआरआईभित्र पुग्ने। So Cubarsi I think that he will have that, Rodri पनि will have that, सबैजनाको त्यही खाले एउटा ऊ छ। र किपरमा डेभिड राया बबाल खेलिरहेको छ, जोआन गार्सिया बबाल खेलिरहेको छ, तर स्पेनको नम्बर 1 किपर जहिले पनि रोज्ने ला फुएन्टेले भनेको उनाइ सिमोन नै हो, उसको पनि बल डिस्ट्रिब्युसन पनि राम्रो छ। So I think this will be the starting lineup. यहाँ क्लबहरू हेरौँ, एथलेटिक क्लबबाट केही प्लेयरहरू भए, तिनवटा प्लेयरहरू एथलेटिक क्लबबाट, बार्सिलोनाबाट 1 2 3जना प्लेयरहरू लाइनअपमा आए, कुकुरिया, लोरेन्टे, रुइज र ओयारजाबाल पनि भए। So I think this is how they will line up. अब किपरमा चाहिँ एकदमै राम्रो चोइसहरू छ। उनाइ सिमोनको सट्टा डेभिड राया पनि हुनसक्छ। डेभिड राया जो आर्सनललाई बबाल खेलेका छन्, बेस्ट किपर, तर I think ला फुएन्टेको लागि उनाइ सिमोनै नम्बर 1 किपर होला। त्यस पछाडि बार्सिलोनाका जोआन गार्सिया पनि एकदमै राम्रो किपर। कस्तो तिनटै किपर यस्तो बबाल बबाल छन् कि जसलाई स्टार्ट गराइदिए पनि हुन्छ। त्यस पछाडि यता कुकुरियाको सट्टा चाहिँ हामीले सब्स्टिट्युट हेर्ने भने कति धेरै सब्स्टिट्युट छ, बेन्चको डेप्थ हेर्दैछौँ कि हामीले। कुकुरियाको सट्टा चाहिँ यहाँ ग्रिमाल्डो राख्न पनि सक्छौँ। एउटा अर्को टिम बनाइदिउँ न एकछिन है। ग्रिमाल्डो राख्न सक्छौँ, डेभिड राया भयो, लोरेन्टोको सट्टा पेड्रो पोरो यहाँ राख्न सक्छौँ हामीले। त्यस पछाडि कुबार्सीको सट्टा प्युबिल छ क्या, प्युबिल एकदमै राम्रो खेलिरहेको छ एथलेटिको म्याड्रिडबाट। लपोर्टको सट्टा we can have here Eric Garcia पनि, रोड्रिगो सट्टा we can have here Zubimendi. पछि पछि अहिले राम्रो खेलेन आर्सनलबाट, तर पहिलाबाट त राम्रो खेलेको थियो। पेड्रीको सट्टा we can have here Dani Olmo अलिकति भित्र छिरेर खेल्न सक्छ। त्यस पछाडि लमिन यामालको सट्टा चाहिँ यहाँ फरान टोरेसलाई राख्न पनि सक्छौँ हामीले होइन। विलियम्सको सट्टा चाहिँ भिक्टर म्युनोज राखे पनि हुन्छ, अथवा एलेक्स बायन एथलेटिक म्याड्रिडको यति धेरै पोजिसनहरू खेल्न सक्छ ऊ, यस्तो धेरै क्वालिटी छ उसित होइन, कति धेरै पोजिसन खेल्न सक्छ। ओयारजाबालको सट्टा चाहिँ इग्लेसियास भन्ने प्लेयरलाई पनि खेलाउन सक्छौँ, बोर्खा इग्लेसियास। पछाडि रुइजको सट्टा गावी, त्यसो GAVI Gavi आएन है, ल आयो र गावी। यसरी ठ्याक्कै अर्को स्टार्टिङ इलेभेन पनि बनाउन सक्छौँ हामीले। बाएना, इग्लेसियास, फरान, अब अगेन लमिन यामाल र निको विलियम्स यिनीहरू होइन, तर पनि अगाडि ठिकै छ। Gavi, Olmo, Zubimendi, Grimaldo, Eric Garcia, Pubill, Porro र राया भने पछाडि यो फ्रन्ट थ्री बाहेक त अरू सबैजनाको सब्स्टिट्युट यति राम्रो छ कि यति राम्रो छ कि अब ओल्मो पनि सुपर सब आएर खेल्न सक्ने, गावी पनि डिला फुएन्टेको स्टाइलमा खेल्न सक्ने, एकदम उसको फेभरेट पनि हो। जुबिमेन्डी सिजन नराम्रो गए तापनि he can play well पनि। यसरी पनि स्पेन लाइनअप हुनसक्छ। बेन्चबाट आएर पनि यस्तो चेन्जेस ल्याएर स्पेन लाइनअप हुनसक्छ। अब हामीले स्क्वाड हेर्न सक्छौँ। स्पेनको स्क्वाडको डेप्थ त्यो छ कि, स्क्वाडको डेप्थ त्यो छ।
David Raya, Joan Garcia, Unai Simon, Marcos Llorente RB, CM, RM, CB जे पनि खेलिदिन सक्छ ऊ। Pedro Porro RB, RM, RW, CB, RB Marc Pubill, Eric Garcia CB, RB, DM, Laporte CB, Pau Cubarsi CB, उनीहरू नै स्टार्ट हुन्छन् होला। Cucurella left back, left wing back, Grimaldo left wing back, left back, left mid, Gavi DM पनि लेफ्ट विङ पनि, Rodri DM CM, Pedri DM CM, Mikel Merino। अब मिकेल मरिनो छुट्याइयो अझ यहाँ होइन, यहाँ मिकेल मरिनो पनि, मिकेल यहाँ अगाडि स्ट्राइकरमा मिकेल मरिनोलाई यहाँ खेलाइदियो नि मिल्छ। मिकेल मरिनो स्ट्राइकर पनि खेल्न सक्छ, मिकेल मरिनो फल्स नाइन पनि खेल्न सक्छ। Mikel Merino CM, ST, DM, Fabian Ruiz, Martin Zubimendi, Alex बायनाको position LM, LW, CM, AM, ST, RM, Dani Olmo, Yeremy Pino, उसको पनि कति धेरै पोजिसन छ क्रिस्टल प्यालेसको, Lamine Yamal, Nico Williams, Victor Munoz, Ferran Torres, Mikel Oyarzabal, Borja Iglesias भनेपछि यस्तो खतरा डेप्थ छ स्पेनको है। अलिकति चाहिँ लमिन यामालको रिप्लेसमेन्ट ठ्याक्कै लमिन यामाल बवाल खेल्छ नि त, उसको रिप्लेसमेन्ट निको विलियम्सको ठ्याक्कै रिप्लेसमेन्ट भएन भने, तर अरू सबै एकदम राम्रो छन् र आउट एन्ड आउट स्ट्राइकर ठ्याक्कै त्यति साह्रो पर्फेक्ट स्ट्राइकर, त्यति साह्रो बवाल स्ट्राइकर, पपुलर स्ट्राइकर छैन भन्यो, तर स्पेन is a बवाल टिम। स्पेन जहाँसम्म लाग्छ सेमी फाइनलसम्म त जसै पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। Let's see what happens. तपाईँहरूलाई यो स्पेनको स्क्वाड कहाँसम्म पुग्छ जस्तो लागेको छ र तपाईँहरूले स्क्वाड लाइनअप कसरी गर्नुहुन्छ please tell me in the comments. Subscribe गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। See you guys in the next one.